2082 साल साउन 30 गते शुक्रबार आजको दैनिक राशिफल। नमस्ते दर्शक वृन्द, नेपाल पत्र टिभी मार्फत आज पनि हामी दैनिक राशिफल लिएर आएका छौँ। आज 2082 साल साउन 30 गते शुक्रबारको दैनिक राशिफल। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नु भएको हो। आज विभिन्न राशिका लागि के कस्ता सम्भावना रहेका छन्, विशेष गरी के के कुरामा ध्यान दिने, कुन कुन राशिको दिन आज शुभ रहेको छ र कुन कुन राशिको दिन अशुभ रहेको छ, ग्रह नक्षत्रले के सङ्केत गरिरहेका छन् भन्ने बारेमा गहिरिएर हेर्ने कोसिस गरौँ। दर्शक वृन्द, ज्योतिषशास्त्र अनुसार जन्म नक्षत्रको आधारमा निर्धारित राशिफलले यहाँहरूको दैनिक कार्य सम्पादनमा मार्गनिर्देशन प्रदान गर्ने अपेक्षासहित हामीले दैनिक राशिफल प्रस्तुत गरिरहेका छौँ। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनिए तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। आज तपाईँको दिन कस्तो रहनेछ भन्ने बारेमा चर्चा गरौँ। सर्वप्रथम मेष राशिको बारेमा बुझौँ। नयाँ कार्यक्षेत्रमा गरेको लगानीले शुभ फल देला। तपाईँले कुनै नयाँ क्षेत्रमा चाहिँ व्यापार व्यवसाय गरिराख्नु भएको छ र नयाँ क्षेत्रमा लगानी गर्नुभएको छ भने त्यसले चाहिँ शुभ फल दिने योग रहेको छ। सामाजिक मान सम्मानमा थप वृद्धि आउला। तपाईँको सामाजिक मान सम्मानमा वृद्धि हुने देखिन्छ। पारिवारिक साथ सहयोग राम्रो प्राप्त होला। तपाईँलाई चाहिँ परिवारबाट राम्रो साथ सहयोग प्राप्त हुने पनि समय रहेको छ। वृष राशि, विश्वास पात्रबाटै घात प्रतिघात हुन सक्ला। तपाईँको विश्वास पात्रबाटै पनि घात प्रतिघात हुन सक्ने देखिन्छ। नसोचेको ठाउँमा अनावश्यक धननाश होला। तपाईँले नसोचेको ठाउँमा चाहिँ धननाश हुने पनि देखिएको छ। लगनशीलतामा कमी आउला। तपाईँले गर्ने मेहनतमा कमी हुन सक्ने देखिएको छ। मिथुन राशि, प्रियजनसँग रमाइलो भेटघाटको अवसर जुट्ला। तपाईँलाई चाहिँ आफूले माया गरेको प्रियजनसँग चाहिँ भेटघाटको अवसर जुट्ने देखिन्छ। अनायासै अर्थ, जमिन वा उपहार लाभ होला। तपाईँलाई चाहिँ एक्कासी धन सम्पत्ति, जमिन अथवा कुनै उपहार लाभ हुने देखिन्छ। तपाईँको मनमा उत्साह र जाँगर बढ्ने पनि देखिएको छ। कर्कट राशि, स्वास्थ्य स्थिति प्राय अनुकूल रहला। तपाईँको स्वास्थ्य स्थिति प्राय अनुकूल नै रहने देखिन्छ, ठिकठाकै हुने देखिन्छ। थालेका कार्यलाई साकार रूपमा दिन भने कठिनाइ होला। तपाईँले कुनै कामहरू सुरुवात गर्नुभएको छ भने त्यो कामलाई चाहिँ अन्तिम रूप दिन चाहिँ केही कठिनाइ महसुस हुने देखिन्छ। नियमितभन्दा फरक वा दैनिक कार्यमा भने केही फाइदा होला। तपाईँले गरिरहेको कामभन्दा फरक अथवा वैदेशिक कार्यमा चाहिँ फाइदा हुने पनि योग रहेको छ। सिंह राशि, व्यापार व्यवसायमा नोक्सानी सहनु पर्ला। तपाईँले व्यापार व्यवसाय गरिराख्नु भएको छ भने त्यसमा नोक्सानी हुने देखिन्छ। आशा गरेको व्यक्ति वा स्थानबाट काम नबन्ला। तपाईँले आशा गरेकै व्यक्ति वा ठाउँबाट चाहिँ काम नबन्ने देखिन्छ। घर परिवार वा स्वजनसँगै वैचारिक मनमुटाव हुन सक्ला। तपाईँको घर परिवारका सदस्य अथवा आफन्तहरूसँगै वैचारिक मनमुटाव हुने पनि देखिएको छ। तपाईँ कन्या राशि, कमजोर स्वास्थ्य स्थितिको सामना गर्नुपर्ने देखिन्छ। तपाईँको स्वास्थ्य बिग्रिने देखिन्छ। अन्तिममा पुगेका कार्य पुनः दोहोऱ्याएर गर्नुपर्ला। तपाईँले चाहिँ गरिरहेका कामहरू अन्तिममा सिद्धि सक्ने बेलामा चाहिँ पुनः फेरि दोहोऱ्याएर गर्नुपर्ने देखिन्छ। मेहनतको पनि उचित प्रतिफल प्राप्त नहोला। तपाईँले मेहनत गरे अनुसारको प्रतिफल पनि प्राप्त नहुने देखिन्छ। तुला राशि, प्रारम्भ भएका कार्य उचित गति वा मार्गमा अघि बढ्लान्। तपाईँले चाहिँ सुरुवात गरेका कामहरू चाहिँ उचित गति वा मार्गमा अघि बढ्ने देखिन्छन्। मनमा शान्ति र मुहारमा कान्ति छाउला। तपाईँको मनमा शान्ति हुने र मुहारमा कान्ति छाउने पनि देखिन्छ। आतिथ्यता ग्रहण गर्न पाइला। तपाईँले काहीँ चाहिँ अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्ने पनि योग छ। वृश्चिक राशि, प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्न सफल हुनुहुनेछ। तपाईँले केही प्रतिस्पर्धात्मक काममा भाग लिनुभएको छ भने त्यसमा सफल हुनुहुनेछ। आत्मसम्मान तथा आत्मविश्वासमा वृद्धि आउला। तपाईँले चाहिँ आत्मसम्मान तथा आत्मविश्वासमा पनि वृद्धि बढ्ने देखिन्छ। यत्र यस कृति फैला जता तपाईँको यत्रत्र यस कृति पनि फैलिने देखिएको छ। धनुराशि, कुनै अशुभ समाचार सुन्नुपर्ने हुनसक्छ। तपाईँले चाहिँ कुनै अशुभ समाचार सुन्नुपर्ने हुनसक्छ। यात्रा क्रममा अनेकन बाधा अडचनको सामना गर्नुपर्ला। तपाईँले कहीँ यात्रा गरिराख्नु भएको छ भने त्यसमा चाहिँ अनेकन विघ्न बाधाहरूको चाहिँ अडचनको सामना गर्नुपर्ने हुन्छ। आफन्तजनको भने सहयोग प्राप्त होला। तपाईँका चाहिँ आफन्तजनहरूबाट चाहिँ सहयोग प्राप्त हुने पनि देखिएको छ। मकर राशि, स्वास्थ्य स्थिति प्राय प्रतिकूल रहला। तपाईँको स्वास्थ्य स्थिति प्राय प्रतिकूल रहने देखिन्छ। इच्छित खानाको उपभोगमा बाधा अवरोध उत्पन्न होला र कठिन परिस्थितिमा साथ दिने आफन्तको अभाव महसुस होला। साह्रो गाह्रो पर्दा साथ दिने आफन्तहरू को पनि अभाव सिर्जना हुने देखिन्छ। कुम्भ राशि, मनमा प्रसन्नताको बार छाउला। तपाईँको मनमा चाहिँ प्रसन्नताको बार छाउने देखिन्छ। आरोग्यतामा थप वृद्धि आउला। तपाईँको आरोग्यतामा पनि थप वृद्धि हुने देखिन्छ। गरेका कार्यको उचित प्रतिफल प्राप्त होला। तपाईँले गरेका कामको पनि उचित प्रतिफल प्राप्त हुने पनि देखिएको छ। मीन राशि, आर्थिक अवस्थामा असन्तुलनता देखा पर्ला। तपाईँको आर्थिक अवस्थामा असन्तुलनता देखा पर्ने देखिन्छ। मनमा असन्तुष्टिको ज्वरबाट उठ्ला। तपाईँको मनमा चाहिँ असन्तुष्टिको ज्वरबाट समेत उठ्ने देखिन्छ। आँखामा कष्ट कुनै समस्या देखा पर्ला। तपाईँको आँखामा कष्ट समस्या पनि देख्ने देखिएको छ।
दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद, शुभ दिन।